केही हेरिराख्नु भएको छ? केही छ? पक्कै यसमा केही पनि छैन। छ। अब यो ढुङ्गामा तपाईँ होइन, सरी, यो ढुङ्गा यसमा हाल्नुहोस्। यस पहिला हेर्नुहोस्, यसमा केही छ? केही छैन, हाल्नुहोस्।
नयाँ शिक्षा ऐन, नयाँ शिक्षा ऐन, पुरानो शिक्षा ऐन, पुरानो शिक्षा ऐन।
होली तेरो पाराले, होली तेरो पाराले, होली तेरो पाराले, तानाशाही चल्दैन, तानाशाही चल्दैन, शिक्षा खेप्न पाइँदैन। महासंघले के भन्छ? महासंघले के भन्छ? आन्दोलनले के भन्छ? आन्दोलनले के भन्छ? शिक्षक साथी के भन्छ? शिक्षक साथी के भन्छ? हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। होली तेरो पाराले, होली तेरो पाराले, होली तेरो पाराले, तानाशाही चल्दैन, तानाशाही चल्दैन, शिक्षा खेप्न पाइँदैन।
जिन्दाबाद जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। ओइ सरकार, ओइ सरकार, ओइ सरकार, हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। शिक्षा कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षा कर्मचारी एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। शिक्षकहरू सडकमा, शिक्षकहरू सडकमा, शिक्षकहरू सडकमा,
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शिक्षा ऐन कहिलेको? शिक्षा नदिने भए नदिए हुन त हामी पनि त्यसै फर्कँदैनौँ। हामीलाई त्यसै कमजोरी नठाना। अब हामी हिँड्नै पर्ने भएकोले केपी बाको दिमागै आओस्। केपी बाको सद्बुद्धि आओस्। केपी बाको।
चाहियो।
शिक्षा ऐन चाहियो। शिक्षा ऐन चाहियो। शिक्षा ऐन चाहियो। शिक्षक के भन्छ? शिक्षा ऐनले भन्छ। शिक्षक के भन्छ? शिक्षा ऐनले भन्छ। शिक्षक के भन्छ? शिक्षा ऐनले भन्छ। शिक्षक के भन्छ?
हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
विद्यालय शिक्षा जारी गर।
घुमेर हेर्दा, सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सुन्तलीमा कतिमा राम्रो दरबार।
25औं दिनको यो भव्य कार्यक्रमका अध्यक्ष, आन्दोलन परिचालन समितिका संयोजकज्यू, नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिका आदरणीय अध्यक्षज्यू, महासचिवज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, आबद्ध सम्बद्ध घटकका आदरणीय अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, आज 25औं दिनसम्म निरन्तर रूपमा सङ्घर्षमा छौँ। 25औं दिन बितिसक्दा पनि यो देशको सरकारले हामीले उठाएर माग र मुद्दाहरू पहल गर्न प्रयत्न गरिरहेको छैन। यो दुखद विषय बनिरहेको अवस्था छ। मित्रहरू, एकपछि अर्को गर्दै यो आन्दोलनलाई गलाउने, थकाउने र रित्तो हात त्यसैभरिका आन्दोलनमा सहभागी विद्यालय कर्मचारी शिक्षकहरूलाई घर फर्काउने कार्यस्थल।
सरकारले मार्यो, सरकारको ताला घुमेर हेर्दा, सरकारको ताला घुमेर हेर्दा, हे सरकार हाम्रो ताला देखिएन, मार्यो सरकारले मार्यो। यो मानिस घुमेर हेर्दा, यो मानिस घुमेर हेर्दा, हे सरकार आन्दोलन हुँदैन, मार्यो सरकारले मार्यो।
सबै सहमतिहरू, विगतका सबै सहमतिहरू सरकार कार्यान्वयन गर मार्यो नि सरकारले मार्यो। सबै सहमतिहरू, विगतका सबै सहमतिहरू सरकार कार्यान्वयन गर मार्यो नि सरकारले मार्यो। सरकार।
चक्लेट बनाउन गएर ढुङ्गा हेराइदिनु। ल ढुङ्गा हेर्नुहोस्, यसरी हातमा यसरी चेन्ज गरेर हेराउनुहोस् न। भइहाल्यो। उता हेर्नुहोस्, यो ढुङ्गाको म चक्लेट बनाउन गइरहेको छु, तपाईँहरू हेर्नु होला है। ढुङ्गा हो, हेराइदिनु ढुङ्गा। एकैछिन पहिला ढुङ्गा हेर्नुहोस्, कालो कालो सबै हेराइदिनु। पहिला ढुङ्गा हेर्नुभयो, म हेराइरहेको छु। अब यो ढुङ्गा हेर्नुभयो होइन? अब हेर्नुहोस् यसमा के छ? केही छ? पहिला यो हेर्नुहोस्, यसमा केही छ? यसभित्र केही हेरिराख्नु भएको छ? केही छ? पक्कै यसमा केही पनि छैन। छ छ। अब यो ढुङ्गामा तपाईँ होइन, सरी, यो ढुङ्गा यसमा हाल्नु। यस पहिला हेर्नुहोस्, यसमा केही छ? केही छैन। हाल्नु, ढुङ्गा हाल्नु, सबै ढुङ्गा हालिदिनु भयो। यसभित्र के छ? ढुङ्गा हालिदिनु भयो। अब यसमा के छ? यो हेर्नु, खाली छ। यसमा ढुङ्गा छ है, यसमा मेमले ढुङ्गा हेर्दै हुनुहुन्छ, एकदम साँच्चै भन्नु, ढुङ्गा हेर्नुहोस् न, ढुङ्गा छ पक्कै। यसमा स्विच कतै पनि छैन, नभन्नुहोला कि स्विच छ। यता हेर्नुहोस्, यसमा के छ? ढुङ्गा छ, ढुङ्गा। तपाईँ हेरिराख्नु भएको छ म्याम, ढुङ्गा छ नि, ढुङ्गा। अब यसमा के छ? के छ यसमा? यो खाली छ, तपाईँहरू हेर्नुहोस्, यसमा ढुङ्गा छ। यसमा के छ? यो ढक्कन हो, ढक्कन मैले बन्द गरिरहेको छु है। ल हेर्नुहोस्, यो ढक्कन मैले बन्द गरेँ होइन। यसमा के छ? ढुङ्गा। शिक्षकको कलममा ताकत छ। हजुरहरू पनि शिक्षक शिक्षिका हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ। अहिले यसभित्र ढुङ्गा छ, ढुङ्गा गायब, ढुङ्गा गायब। शिक्षकको कलममा अब यो ताकत कसलाई गायब गराउँछ? अब यो स्टेप बाई स्टेप तिमीको विकेट झर्दै जान्छ।
प्रधानमन्त्री गायब गर्नुपर्छ।
हो, यो ढुङ्गा गायब। अब
त्यो कलमले प्रधानमन्त्री गायब गरिदिनु।
ल यो बिर्को खोल्नुहोस् त, बिर्को खोल्नुहोस्, बिर्को खोलिदिनु भयो। यता कतै स्विच छ? बिर्को खोलेर यहाँ राख्नु, यहाँ छ बिर्को। अब हेर्नुहोस्, गरिदिनुहोस्। शिक्षकको कलममा ताकत छ। हात राख। शिक्षकको कलममा ढुङ्गा चाहियो, नयाँ शिक्षा ऐन चाहियो। खानुस् खानुस् खानुस्, हामीलाई नयाँ शिक्षा ऐन चाहियो। ढुङ्गा किन चाहियो? ढुङ्गा त गायब। शिक्षक एकता हाम्रो माग पुरा हुनै पर्छ, पुरा नभए यो देशको भलो हुनु हेर्नुभयो जादु,
एकदमै एकदमै सर,
के भन्न चाहनुहुन्छ?
एकदमै खुसी लाग्यो शिक्षकहरूले चाहिँ यो गरिराख्नु भएको छ मनोरञ्जन। खास गरी चाहिँ यो तपाईँले सिक्नु भएको थियो कि के चाहिँ हो सर?
अब सिक्नु भन्दै हुनुहुन्छ, यो मिडियामा मैले धेरै साथीहरूलाई भनिसकेँ, यो तान्त्रिक विद्या भन्छ नि, तरिकाको विद्या हो, अन्धविश्वासमा नलाग्नु होला। यो तान्त्रिक विद्या भनेको तरिकाको विद्या हो होइन, स्टेप हुन्छ र तान्त्रिक विद्या नसिकेर जादु कला हेराउन सकिँदैन।
ओके सर, एकैछिन जोडिहाल्छु।
परिचय लिनुहुन्छ?
होइन, परिचय पनि
भन्छ यो के यो जादु टोना, यो के अरे काली माता त्यस्तो हो?
केही हुँदैन सर, अन्धविश्वासमा नलाग्नु होला।
सर, यो धेरै कुराहरू चाहिँ जानकारी।
आइसकेको छ।
हजुर।
अलिकति हामी यस्तो रमाइलो गरिराख्ने शिक्षकको चाहिँ पारिवारिक पृष्ठभूमि बुझौँ न।
ए परिवारमा मेरो आमा बुवा चाहिँ शिक्षक हुनुहुन्थ्यो, अनि उहाँ अहिले रिटायर हुनुभएको छ।
हजुर। ए ओके भने
मेरो दाई चाहिँ जगन्नाथपुर गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख हुनुहुन्छ, म माहिलो परेँ। अनि मेरो सानो भाइ वीरगन्जको तिर्जुधी स्कुलको +2मा पढाउने शिक्षक हुनुहुन्छ।
ओके भनेपछि सबै परिवार नै शिक्षक
सबै सरकारी सेवामा हामी छौँ।
एकदमै यो पारिवारिक पनि गएको रहेछ होइन।
हजुर हजुर हजुर,
अनि 25 दिन भइसक्यो, घर व्यवहार त लथालिङ्ग होला, कसरी आउनु भयो त व्यवस्थापन?
एकदम। म त अब यहाँ के गरेँ, हजुरहरूको माया आशीर्वाद होइन, यस्तै गफसप गर्दै होइन दिन त कटिरहेछ। तर आर्थिक स्थिति पनि अब यहाँ काठमाडौँको बसाइ खवाइ होइन, यस्तै अब धेरै दिन भयो नि त, त्यसमा पनि आफ्नो आफ्नो घरेलु काम पनि त हुन्छ, त्यो घरेलु काममा पनि अलि त बाधा परेकै छ।
एकदम
तर सरकार अब फोन त त्यो भइ नै रहेछ नि त, के भन्ने त्यो त।
घरतिर त फोन गरिराख्नु भएको छ होला, कहिले आउने छोरा, कहिले आउने भनेर आमाहरू त बाटो कुरिराख्नु भएको होला, के भनेर जवाफ दिइराख्नु भएको छ?
अब उहाँहरू पनि यो सबै भिडियोहरू मैले त हालेको छैन, मात्र सेयर गरिरहेको छु, उहाँहरू हेरेर राख्नु भएको छ र हेरेर उहाँहरूलाई पनि खुसी लागिरहेछ कि होइन यो त आन्दोलन गर्न गयो, त्यहाँ सबैजनासँग परिचित भयो, पुरै देशको पुरै घर घरमा यो घर घरमा पुगिसकेका छ होइन। म बाटो हिँड्दाखेरि पसले दाईहरूले पनि ओ जादुगर सर है सेल्फी होइन, यहाँ टेम्पो ड्राइभर दाईहरूले पनि सेल्फी, विद्यार्थी भाइ बहिनीहरू भेट्ने बित्तिकै सेल्फी होइन, सैलुनवाला दाईले पनि दाढी काटिँदै थियो त्यो छोडेर आएर सेल्फी लियो होइन। भनाइको अर्थ के छ भने घर घरमा म पुगिसकेको छु होइन। अब यो परिचयले मलाई पनि खुसी लागेको छ, तर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ है। अब के गर्नु, अप्ठ्यारो त छ तर हाँस्नु।
एकदमै